हो दर्शकवृन्द, देवी पनि अलि बाठी भएर उनले नक्कली औषधि खाएकी छिन्। आकाशले भनी आफ्नो औकात देखाउन लागेका छन्। बिचरी यता सरिता कहिले निको होलिन् त? के उनी सुनिलसँग कहिल्यै भेट नहुने हो त? हुन त उनी व्हिलचेयरबाट जमिनमा त खसेकी छिन्। हो दर्शकवृन्द, के अब आकाशको घर परिवारले फेरि पनि आफ्नो औकात देखाउलान् त? आखिर के होला त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी टेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसोतसो आकाशको घर परिवारले पनि देवीलाई घिसार्दै लगिरहेका हुन्छन्। त्यतिकैमा देवी पनि लाखौँ बिन्ती माग्दै आमालाई निकै सम्झाउन कोसिस गर्छन्। आमा, तपाईँ पनि एउटा नारी हुनुहुन्छ। एउटा नारीले एउटा नारीलाई बुझ्नुपर्ने हो। तपाईँलाई पनि कुनै समयमा तपाईँको छोराछोरी जन्मिने लागेको बेला तपाईँलाई पनि गर्भपतन गर्ने भनेको भए तपाईँलाई कस्तो अवस्था हुन्थ्यो होला? आज तपाईँले छोराछोरी भन्न पाउनुहुने थिएन। त्यसैले बिन्ती छ आमा, मलाई यो बच्चा गर्भपतन गर्ने नभन्नुहोस् आमा, मलाई पनि एउटा सन्तान हुने अधिकार दिनुहोस् भनेर सोझी देवीले पनि लाखौँ बिन्ती मागिरहेका हुन्छन्। तर पनि पापी आकाशको घर परिवार देवीलाई जबरजस्ती घिसार्दै लगिरहेका हुन्छन्। त्यतिकैमा गुम्बा दादा पनि बाटोमा भेटिन्छन् र गुम्बा दादासँग भेटघाट हुँदा आकाशको घर परिवार निकै डराएका हुन्छन्। देवी, तिमीलाई के भयो? म तिम्रो दाई हो, दाई मानेर मलाई सबै कुरा भन। आखिर तिमी बिरामी नै भएको भए किन यसरी लतार्दै लगिरहेको छन्? दुःख सुखमा केही पर्छ भने मलाई भन है बहिनी, म तिम्रो दाई जस्तै हो भनेर गुम्बा दादाले पनि भन्छन्। तर सोझी देवी कसैले पनि चोट नपार्ने। हुन त उनलाई सबै घर परिवारले घृणा गरेका छन्, तर पनि जति पनि पीडा आफूमै लुगाउने र गुम्बा दादाले पनि सबै कुरा गलत भनिदिन्छन्। यता आकृति भने नयाँ अवतारमा उनी केटीहरूसँग मस्त रमाइरहेका हुन्छन् र आकाशको बारेमा निकै कुरा गर्छन्। आकाशसँग दुई कट्ठा जग्गा लिएको, बिहे गरेको बारेमा सबै कुराहरू साथीहरूसँग खोलिरहेका हुन्छन्। बिचरी यता सरिताको आमा भने मन्दिरमा वर माग्नलाई गएका हुन्छन्। आफ्नो छोरीको लागि निकै बिन्ती बिसाउँछन् भगवानसँग, भगवान मेरो छोरीलाई छिट्टो निको बनाइदिनुहोस्, यदि मेरो छोरी निको भयो भने म तपाईँलाई एक जोडी परेवा उडाउँछु भनेर मन्दिरमा निकै वर मागिरहेका हुन्छन्। तर यता सरिता भने व्हिलचेयरमा बसिरहेका हुन्छन्। त्यतिकैमा देवी पनि घर जाने क्रममा सरितालाई देख्छिन्। सरितालाई देख्दा उनको मन पनि निकै भकालिन्छ। उनी निकै बेर सोध्छन् सरिताले कुनै समयमा सम्झाएको, र सरिताले पनि निकै सम्झाउँछन्। बिचरी सोझी देवीले पनि रुँदै कराउँदै, तपाईँ उठ्ने कोसिस गर्नुहोस्, कुनै समयमा मलाई सम्झाउनुहुन्थ्यो, मैले यस्तो हुन्छ भन्ने कुरा मैले कहिले पनि सोचेको थिएन। सरिता नानी, तपाईँ हिँड्न कोसिस गर्नुहोस्, यताउताको वातावरण हेर्नुहोस्, तपाईँको अगाडि जति छन् सबै हेर्नुहोस्, तपाईँ बोल्ने कोसिस गर्नुहोस्, आफूमा हिम्मत राख्नुहोस् भनेर निकै कुराहरू सम्झाइरहेका हुन्छन्। हामी एक नारी हो, नारीमा धेरै पीडाहरू हुन्छ नानी, तपाईँ जसरी भए पनि उठ्नुपर्छ भनेर निकै कराइरहेका हुन्छन्। यता माने काका र हरिको निकै गफ चलिरहेको हुन्छ। त्यतिकैमा हरिले पनि आकाशको बारेमा कुरा गर्छन्। आकृतिले घर छाडेर गएको सबै कुराहरू भनिदिन्छन्। त्यति सोझी देवीलाई हेला गरेको, धुरीबाट पाप गराएको, अझै के के देख्न बाँकी छ भनेर माने काकाले पनि भन्छन्। यता आकाशको आमाले पनि हस्पिटलबाट गर्भपतन गर्ने औषध लिएर आएका हुन्छन्। त्यतिकैमा आकाशको घर परिवार सबैजना बसेका हुन्छन्। छोरा, तैँले जसरी भए पनि बुहारीलाई फकाउनु पर्छ, माया गर जस्तो गरेर औषधि खुवाउनु पर्छ भनेर आकाशको आमाले पनि भन्छन्। र आकाशले पनि ठिकै छ म गर्छु भनेर हिम्मत जुटाउँछन्। बिचरी यता सरिताको आमा पनि मन्दिरबाट फर्किरहेका हुन्छन्।
र सरिताको दाइ र भाउजू पनि बजारबाट। त्यतिकैमा घरतर्फ हेर्छन् सरिताको आमाले पनि र बिचरी सरिता व्हिलचेयरमा हुँदैनन् र निकै अत्तालिँदै छोरी छोरी भनेर लाखौँ पल्ट कराउँछन्। तर सरिता भने छेउमै ढलिरहेका हुन्छन्। सरिताको आमा र सरिताको दाइले व्हिलचेयरमा बसाल्छन् र भगवानले पनि निकै धन्यवाद चढाउँछन्। बिचरी यता देवीले भने घरमा चामल केलाइरहेका हुन्छन्। त्यतिकैमा आकाश पनि गइपुग्छन् र बिचरी देवीलाई लडाइँ फकाई मिठो स्वरमा तिमीसँग कुराकानी छ भनेर आकाश र देवी पनि घरभित्र जान्छन्। आकाशले देवीलाई निकै सम्झाउँछन्, हेर तिमी हामी छुटेको पनि धेरै भइसक्यो, घरमा आमा र बहिनीले यो कुरा मान्न तयार हुनुहुन्न। मैले त मान्छु हेर, तर आमा र बहिनीले भने मान्नुहुन्न। त्यसैले हेर देवी, तिमी मेरो श्रीमती हौ, हामीले अहिले नै यो बच्चा नजन्माउँ, बरु पछि अलि राम्रो धन सम्पत्ति कमाउँ अनि त्यसपछि मजाले सुखी परिवारले जन्माउला नि भनेर आफ्नो श्रीमतीलाई निकै फकाइरहेका हुन्छन्। जति जे गरे पनि श्रीमती भनेको श्रीमती नै हुने रहेछ। तिमीलाई घृणा गरेर कान्छी श्रीमती ल्याए, त्यो पनि छाडेर गयो, आखिरमा काम लाग्ने भनेको तिमी नै रहेछौ। त्यसैले देवी हामीले अहिले नै बच्चा नजन्माऊ भनेर आकाशले पनि भन्छन्। अनि कसरी बच्चा फाल्नु त भनेर देवीले पनि भन्छन्। सबै कुरा दाँजोपाँजो मिलाएर आएको छु, मैले औषधि लिएर आएको छु, ए औषधि खाने अनि बच्चा फाल्ने भनेर आकाशले पनि भन्छन्। त्यतिकैमा देवीले पनि औषधि समाएर भान्सा कोठामा जान लागेका हुन्छन्। तिमी कहाँ जान लागेको, औषधि मेरै अगाडि खानुपर्छ भनेर आकाशले पनि भन्छन्। र उनी सरासर भान्सा कोठामा जान्छन्। भान्सा कोठामा गएर निकै सम्झिन्छन्, मेरो श्रीमानले विश्वास नमानेर मेरो अगाडि खाऊ भन्नुभएको छ, त्यसैले मैले यो औषधि खानु हुँदैन भनेर देवीले पनि अर्को औषधि हालेर आउँछन् र त्यतिकैमा औषधि पनि खान्छन्। तर आकाश भने निकै रिसाउन थालेका हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? हुन त आकाशको घर परिवार त उनीहरूले आफ्नो औकात त देखाउने नै भए, त्यही माथि देवीलाई औषधि खुवाएको भनेर। हुन त देवी पनि अलि चलाख नै भएर उनले नक्कली औषधि खाएका छन्। कतै फेरि पनि देवीलाई अप्ठ्यारोमा त पार्ने होइनन्। आखिर के होला त? त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल।